दर्शकवृन्द, म यतिखेर तुम्लिङटारको चाहिँ तुम्लिङटार बजार देखाउन गइरहेको थिएँ। तुम्लिङटारमा यो शुक्रबार बजार लाग्दो रहेछ, शुक्रबारे बजार देखाउँछु अनि तुम्लिङटारलाई पनि देखाउने कोसिस गर्छु। यो तुम्लिङटार हो, यो संखुवासभा जिल्लाको तुम्लिङटार एयरपोर्टदेखिको अलिकति वरतिरको क्षेत्र, यसलाई तुम्लिङटार बजार भन्छ। यो तुम्लिङटार बजारलाई चाहिँ सबै समेटेर देखाउने कोसिस गरिरहेको छु है। अलिक धेरै नै जुम भएछ होला। ल, यो तुम्लिङटार धेरैजना चाहिँ विदेशी पर्यटकहरू प्लेन मार्फत चाहिँ हिमाल चढ्नको लागि चाहिँ यो तुम्लिङटारमा आउनुहुन्छ। ल, तुम्लिङटार बजार घुम्दैछु म। कहाँ गयो छोरीहरू? हाम्रो काकाले सुर्ती किन्ने भन्दै हुनुहुन्थ्यो, अनि सुर्तीको लागि जाँदैछु। हरेक शुक्रबार लाग्ने बजार तुम्लिङटार बजार। काँचो पात भन्छ। मेरो छोरी she is making vlog.
के बेर्नु हो, बेर्नै
दाइ हेर्नु त के भन्छ काकाले सुर्ती खानु मन गर्नु
के सुर्ती टेस्ट गर्ने काका? ल टेस्ट गर्नु त।
बाजे यो खाइन्छ, यो चोक्ने यो सबभन्दा सानो पत्कर चाहिँ गर्नुहुन्छ तपाईँले
हजुर हजुर ठिकै छ त। हामी त पारीदेखिको तपाईँको सुर्ती किन्न आएको है।
50, तपाईँको 50, दुईटा लगाइदिनु बाबु खुसी मान्छ बाबु।
बहिनीहरूको चाहिँ घर कता हो?
हामी यहीँ हो, मेरो काम गर्नेलाई हो क्या यो।
ए यो चाहिएको थियो। हजुर हजुर, यसको स्वादै अलग हुन्छ अरे।
यो नखाइ सक्दैन।
हजुर
कस्तो हुन्छ चाहिँ मलाई थाहा छैन है।
हजुर ठिक छ।
छोरा खानु होइन।
कसरी आँटेको?
यसको 350।
एउटाको
हजुर 350 पर्छ, 350।
350 एउटा बोतल,
भन्दा त जति पनि पर्छ नि।
हजुर तर बुझ्ने मान्छेले एक बाटा चुरोटले 120 रुपियाँ पर्छ, 150 लिन्छ होइन हजुर।
भनाइ चाहिँ जति नै पर्छ होइन, मिलाएर।
यो किनभने एक पात खाँदै 50 किलो खाइसकिँदैन, किन बनाउने झ्याउ हो त्यति नै।
हजुर हजुर हजुर,
तर यो त चलनियाको केमिकल भन्दा यो पातमा बेरी खाएको महत्त्वपूर्ण भन्छन् है, स्वादिलो।
स्वादिलो। हजुर, त्यो चाहिँ अब फ्याक्ट्रीमा पेलियो, पेलिएपछि स्वाद हराउँदै गयो।
हजुर पेलियो 350। अब यो पत्कर बेर्नु ल, तपाईँको यो बाउले यो पत्कर बेर्नु अलि बेर्नु।
त्यो सुर्तीको पनि लगाउन सक्छु कि
ए तिनको कडा यो खाएको छैन ठुलो
मर्च पाउँदो रहेछ त्यहाँ।
तिनको कडा अब यो लान्छ बाउ, यो 1000 पर्छ। तर यो ठुलो खालको हो नि त, तपाईँले यो पनि 22 पातमा त धेर छ, 1 2 गर्नु त यो त 22 पात त धेर छ लानु।
हजार लगाएर
हजार यसो गर्नु 900 दिनु बाउलाई। अब किन पारी तपाईँ याम्पाङ डुम्रेको मान्छे, म जरायटारको मान्छे, लानु।
ए हजुर जराया टारको?
मेरो जरायटार 8 नम्बर पर्छ हमारे पहिलीको
ए हजुर,
नभन्नु न हौ,
त्यो प्याक गरेको चाहिँ कति पर्यो?
800मा लानु भइगयो। बाउ जस्तो मान्छेले मैले पुरै गरेँ, एक पात थपै पनि दिन्छु ल, पुरानो मान्छेलाई इमान्दारी दिन्छु, कति राम्रै लानु, एक दिन मरिहाल्छ बाउले, तपाईँलाई 3 दिन पुग्छ ल, 800मा लानु। मलाई आखिर यो नातिले दिएको भन्नु, बाउको त याम्पाङ हो नि त घर, अझै याम्पाङ र कालीढुङ्गा।
छोडियो।
हजुरको चाहिँ कहाँ?
मेरो यहीँ परतिर पुलपारी राईगाउँ सुनखानी चोक थाहा छ हजुरलाई?
हजुर थाहा छ।
सुनखानी चोककै त्यहीँ हो, गान्द्राङ गुन्द्रुङतिर।
ए गन्द्रङ गन्द्रङ भन्छ।
हजुर गान्द्राङ गुन्द्रुङको हजुर तलतिरको घर।
ए ल, ए तल युट्युबमा काम गर्नुहुन्छ हजुर?
हजुर म युट्युबमा काम गर्छु।
ल हजुर, ल के
म र्याङ चरम्बीतिर पनि घुम्न आउँछु, अनि त्यतिखेर जराया टारतिर पनि हजुरकोतिर पनि निस्किन्छु होला।
निस्किनुहोस् न हट।
हजुर एकदम।
अनि यसो साथी मेरो केयरसिंह राई हो।
हजुरको नाम के हो? ए राई, के थरी राई हुनु?
अँ केयरसिंह राई, हामी बान्ता हो।
बान्तावा राई हुनुहुन्छ।
हजुर हजुर
मौकाले आज चाहिँ भेट भयो है।
भेट भयो हजुर।
हजुर काका म दिन्छु पैसा।
हजुर
म दिइहाल्छु नि हुन्थ्यो।
छोरी यहाँ मेरो ब्यागमा छ।
के गर्नु हजुर, विदेश आउनु बुढो भइगयो हजुर, जार खानु पढिएन होइन, पढ्ने बेलामा नि हजुर गुच्चा र बाङ्रा खेल्नु थालियो, फ्याट्टै समय लग भएको पत्तै पाइएन हजुर।
हजुर एकदम राम्रो यो पेसा। हजुर हजुर एकदम ठिक छ, ठिक छ सर।
अनि के गर्नु, बाँच्ने बेला त गर्नुपर्ने रहेछ हजुर।
हजुर। ए यता पनि टन्न राख्नु भएको रहेछ त होइन?
छ हजुर, छ अलिकति।
हजुर। ए
भोलि खाँदारीलाई होला।
भोलि खाँदबारी भयो,
भोलि खाँदबारी पनि जानुहुन्छ?
भोलि जानुपर्छ त हजुर।
हजुर, मौका परे त म पनि जानु मन लागेको थियो खाँदबारी।
निस्किनुहोस् न हजुर।
हजुर। केरसिङ राई बान्तावा राई हुनुहुँदो रहेछ, जराया टारो सरको घर, वार्ड नम्बर 8।
के बान्ता हजुर हजुर, जराइटार वार्ड नम्बर 8 पर्छ पहिलेको, अहिले 6 हो।
हजुर हजुर। ए ल रमाइलो। म पनि राई हो, म शेरखिमुले राई भन्छ, शेरखिमुले राई यता।
पैसाको किन बर्बाद हौ।
अनि आज चाहिँ तुम्लिङटारतिर घुम्दै घुम्दै आएको, यो तुम्लिङटारको दृश्य देखाउनु पर्यो भनेर है सर।
ल हजुर, ठिक छ हजुर, ठिक छ।
हजुर।
ए हजुर पैसा रहेनछ त मसँग, पुग्दैन तपाईँको 20 रुपियाँ पुग्दैन,
20 रुपियाँ पुगेन?
पुग्दैन हजुर।
ए काका 20 रुपियाँ पुगेन अरे, 20 रुपियाँ सुर्ती नै लानु नि त ल।
त्यसो 20 सुर्ती लानुभएको त्यसो भए लु त हजुर पैसा यो छोरी लु छोरी बाउ यो 20 रुपियाँ पैसा लानु।
हजुर हुन्छ, छोरीलाई 20 रुपियाँ सुर्ती नै लानु नि त, मिलिहाल्छ नि। हजुर
बाउ जस्तो मान्छे उनीहरू बिचमा त नआउनु हो, लानु है। किनभने यो बाउलाई यो 3 दिन चाहिँ मजाले पुग्छ बाउ है, बिचमा त नआउनु लानु। यो हजुरले यो 800 राखेँ भाइ, मैले यो पैसा राखेँ हजुर है।
हजुर हुन्छ, हस् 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 हुन्छ। हजुर
एउटा मुठा छान्नु
त्यत्रो मेहनत गर्नु पर्छ, यो सुर्तीलाई त धेरै मेहनत पो छ त, धेरै मेहनत छ।
धेरै मेहनत छ हजुर।
एउटा लान्छु
यो अर्को पनि लानुभयो, यसो गर्नु दुईवटा लानु, त्यसो यसो गर्नु कि यो तपाईँले नि 700 पर्छ, 500 सयमा लानु।
होइन।
बाउ जस्तो मान्छे अब चिया पनि किन्नुभयो कि लु 500मा लानु। राख्नु, एउटा थपी पनि दिन्छु म, बोटकै मान्छे हो, बाउ जस्तो होइन हजुर।
आमा हजुर।
आखिर पैसै संसार होइन।
भैमाल होइन।
यो चाहिँ लानु बाउ, राम्रो।
अरू पनि लाने काका?
यो 350 आएको बेला लानु, यो लानु, लु 500मा लानु बाउ, यो थापानी खानु।
ए ल,
मलाई जति गरे नि यस्तो बाउले लानु, मलाई किनभने 700 रुपियाँ पर्ने हो, तर बाउलाई आफ्नै हजुर।
यो आफ्नै उत्पादन हो हजुर।
एक दिन मेरो घर आउनुहोस् न, दुःख हेर्नु, ससुबेरी घारीमा हो, अब दाजुको दुःख कस्तो त थाहा पाइहाल्नुहुन्छ है।
ए त्यही भएर हजुर हजुर हुन्छ, हस् हजुर हुन्छ,
आउनुहोस् न एक दिन जराटार आएपछि यो क्यारसिङ दाईको घर कहाँनिर हो भन्नु भने तपाईँले जसले पनि भनिदिन्छ क्या, म दुःख गर्छु कि सबैले चिन्छ क्या मलाई।
हजुर हुन्छ, हस्
हजुर हजुर बाउलु त हजुर यो 500 बाउ है, यो यसमा लाउँ।
फुर्क्याउँछ फुर्क्याउनु पो
ल।
इमान्दारी भन्नु नि, साइला भन्नु नि, हजुरको कोठी यहाँ छ, म चिनिहाल्छु, घर चाहिँ चिन्दिनँ फेरि, धाउने जस्तो लाग्छ।
हजुर मैले चाहिँ हजुरलाई चाहिँ यो भिडियो राखेको छु, भिडियोबाटै चिनिहाल्छु।
ल हजुर ल त छ हजुर, लु त हजुर
हजुर हजुर।
दिनु पऱ्यो भने
500 दिनु नि भाइ, होइन नि।
20 रुपियाँ यहीँ पऱ्यो होइन।
20 रुपियाँ त्यहाँ थपेको छु मैले, पाप लाग्छ कि अब तपाईँको हिसाब गर्नु हो मरिहालिन्छ एक दिन होइन।
20को त अघि धेरै थपिदिनु भयो उहाँले, थपेको थपै गरिदिनु भयो, खुसी लाग्यो।
दिएँ बराबर। बाउ जस्तो मान्छे पनि साह्रै थप्नु हुँदैन नि त, दुःख त आफ्नो ठाउँमा छँदैछ।
हजुर हो त। हजुर।
500 भनेको होइन।
500 राखौँ बाउ, ल हजुर ल। ल अब बाउको पैसा मैले गोजीमा लगाएँ त ल। के को गाडी पाएन हजुर, लेकदेखि हिँड्दै हिँड्दै आएको पो त, गाडीमा आएन, ढिलो आएँ, अनि त्यहाँदेखि बाटोमा ल्याएको हिँड्दै हिँड्दै ल हिँड्दै हिँड्दै रोडै रोड आयो, गाडी आउँछ टिप्दैन।
ए लेगुवादेखि हिँडेर अहिले यहाँ?
बाटो भोरी छ भन्छ, अब आफ्नो गाडी भए पो गरौँ त छैन, बढी होइन 15-20 किलो होला, सुई हिँड्ने हजुर।
ए हजुर गरौँ होला यो सुर्ती। हजुर। ए हजुर
पराल छ हजुर।
खुसी लाग्यो हजुर।
एउटा क्यामेरा
हजुर कसो बनाउँछ के हो शेर्खे मुले गान्दर त्यो दबाई पसल थियो अहिले मुनतिर हजुर।
शेर खिम्बुले भन्छ। हजुर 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 अलिकति मुनतिर हजुर। उहाँ चिनेको मान्छे हुनुहुँदो रहेछ।
हुन्छ हजुर, त्यो बाटो हिँडेको नि त पहिले झ्याम्पौरी बजारमा
हजुर
त्यहाँ पौडै जाइरहन्छ नि।
पहिले जान्थ्यो नि त, अहिले पो अलिक कम्तिएर अलिक हिँड्नु मन लाग्ने छोड्यो नि बाउ, सुविधा देखेर नि। पहिले त कति हिँडेको नि त, क्यानी बजेकोमा 20 वर्ष भात खाएको,
बोलेका
क्यानी बजेको हो त, साइजहरू स्कुलदेखि मास्तिर त त्यहाँ नानी भन्ने बोल्ने बजेकोमा 20 वर्ष भात खाएको।
ए क्यानी मरिगयो नि हजुर त।
के गर्नु हजुर, हाम्रो पनि पालो आयो, बाटो एउटै त्यहीँ बस्थ्यौँ नि।
बस्नु त त्यहीँ बस्छन्, त्यहीँ बस्छन् अचेल पनि आउनेहरू।
हजुर हजुर जोडै खाइयो भात, फेरि भात मिठो त होइन, सस्तै दिने। अब के त गरिब मान्छेले नदिनु पऱ्यो।
अचेल नातिनी बुहारी बस्छ। जाउँ।
हुन्छ, हिँड्दै गर्नु।
ल लाग्यौँ हजुर। हस् हजुर हुन्छ, हस् हजुर हुन्छ।
लाग्नुहुन्छ। हस् त हजुर, फेरि फेरि भेटौँला है। ल हजुर।
कहाँ कहाँ हुनुहुन्छ?
चिने
हजुर नमस्ते, म शेर खिम्बुले भन्ने।
चिने चिने।
हजुर चिन्नु पनि मैले झट्टै देखेर अनि यसो ए हजुर हजुर बजार आएर पारी दिदीको घरतिर जाउँ भन्ने सोचेर।
ए आज बजार। ए ठिकै छ दिदी, घर पनि पर्वा निस्केर पानी खाएको चैनपुर जाँदाखेरि पानी खान नपाएर त्यो माथि सालघारी माथि डाँडामा पर्दो रहेछ कि।
हजुर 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 जाने पखा छोरीले पर्खिरहेको छ।
ए छोरी।
हजुर हजुर छोरी पनि ठुलो भइसक्यो। हस् लाग्छौँ अहिले। हस् ल जाउँ। आन्टीहरू नमस्ते चाहिँ गर्दा दाइजोरतिर गर्दैनौ न। ल जाउँ जाउँ छोरी। के टेम्पू जान्छ अरे काका? टेम्पू जान्छ अरे? टेम्पू चढ्न आँट्नु भएको भनेको
कहाँको टेम्पो चल्छ कहिले जानु र
घुम्ने होला नि त होइन?
बजार डुल्दौ न।
बजार डुल्नु न के हो? कहाँ हुन्छ?